दर्शकवृन्द नमस्कार। आज हामीसँग ज्योतिषी राजनैतिक विश्लेषक दीपक सुवेदी गुरु हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीति र देशको परिस्थिति, देशको यो अवस्था, यसले निकास कहिलेसम्म पाउँछ, यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। गुरु नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
तपाईँले हाम्रै अन्तर्वार्तामा चाहिँ के भन्नुभएको थियो भने हाम्रै मिडियामा कार्तिक महिनामा दुर्गा प्रसाईले यदि आन्दोलन गरे भने राम्रो हुने छैन, दुर्गा प्रसाईलाई घाटा हुनेछ, दुर्गा प्रसाई स्वयं आफै जेल पनि जान सक्नेछन् भन्नुभएको थियो। दुर्गा प्रसाईले ठ्याक्कै मान्नुभएछ। उहाँले कार्तिकमा आन्दोलन नगरेर मङ्सिर 7बाट आन्दोलन गर्दै हुनुहुँदो रहेछ। के छ, मङ्सिर 7मा दुर्गा प्रसाईले जुन आन्दोलन गर्दै हुनुहुन्छ त्यो आन्दोलनमा चाहिँ दुर्गा प्रसाई सफल हुन्छन् कि हुँदैनन्, देशले निकास पाउँछ कि पाउँदैन, कसरी हेरिराख्नु भएको छ?
तपाईँलाई धन्यवाद छ है। र एउटा कुरा के छ भन्नुला भने नि, आन्दोलन गर्न पर्छ हैन, विभिन्न खालका अशान्ति हुनुपर्छ, देशको स्थिति चाहिँ भनौँ न आम सर्वसाधारणको लागि चाहिँ सहज नभएर असहज हुनुपर्छ भन्नेतर्फ हाम्रो भनाइ होइन है, यसरी बुझ्नुपर्छ है।
होइन, हो,
सकभर आन्दोलन जो हुन नपरोस्, जनताका आवाजहरू हैन सम्बन्धित पक्षले सुनेर त्यो आन्दोलन हुनुभन्दा पहिल्यै नै चाहिँ समस्या समाधान होस्, हाम्रो कामना त्यो छ।
नपरोस्, हो, हो, निकायले सुनिदियोस्।
तर यदि चाहिँ जनताका आवाजहरू सुनिँदैनन् अनि त्यसपछि विभिन्न खालका असन्तुष्टिहरू रहन्छन् भनेदेखि ती असन्तुष्टिहरू कलेक्ट हुँदै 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 गएर अनि एउटा ठुलो भेल बनेर आउँदो रहेछ। हामीले त्यो भोगी पनि सक्यौँ हैन।
हो,
त्यो भेलले यो ऊ भन्दैन, धेरैलाई बगाउन सक्दो रहेछ अथवा जलाउन सक्दो रहेछ हैन।
हो, हो,
यस्तो देखियो। मान्छेहरूले पहिलाका नेताहरूले पहिला भनौँ न यो 46 साल पछाडि जो जो सत्तामा गए, जसले सत्ताको हालिमुहाली गरे, चाहिँ अकुत सम्पत्ति चाहिँ लुटे, देशलाई चाहिँ दोहन गरे, जनताको खुन पसिना खाए, खरबौं चाहिँ सम्पत्ति भ्रष्टाचार गरे, देशमा मात्रै नभएर विदेशमा पनि राखे, अनि त्यस्ताको जुन आम नागरिकहरूले चाहिँ आज एउटा हेरो, भोलि हेरो, पर्सि हेरो हैन, नामै लिएर भन्नु पर्दाखेरि चाहिँ गिर्जा हेऱ्यो हैन, शेरबहादुर हेऱ्यो, प्रचण्ड हेऱ्यो, केपी शर्मा हेऱ्यो हैन, सुशील कोइराला हेऱ्यो, यो फल्लो फल्लो हेर्दै हेर्दै जाँदाखेरि जुन जोगी आए पनि कानै चिरेको भने जस्तै भ्रष्टाचार मात्रै गर्ने, देशको उन्नति नगर्ने।
भ्रष्टाचार गरे। केपी शर्मा ओली, सुशील कोइराला, हो,
हिजो कि अस्ति मात्रै एउटा मैले चाहिँ एउटा भिडियो देखेको थिएँ, वामदेवले भन्दै थिए 46 साल पछाडिको कुनै पनि प्रधानमन्त्री चोखो छैन, असफल भनेर भन्दै थिए क्या।
चोखा छैनन्, असफल छन्। हो,
उनीहरू नै त्यो भन्दैछन् हैन। चाहिँ यो भनौँ न अहिलेको व्यवस्थाका हिमायतीहरूले नै त्यो भन्दैछन्। अनि त्यो भइसकेपछि त अब त जनता पनि लाटो छैन हैन, बुझेको छ। त्यस हुनाले जनता उठ्छ, जाग्छ। हेर्नुहोस् है,
जनता मङ्सिर महिना दुर्गा प्रसाईले जुन आन्दोलन गर्दैछन् त्यो मङ्सिर महिनामा जनता पनि आउँछन्, यो व्यवस्था पनि जान्छ र देशले नयाँ निकासा पाउँछ भन्ने तपाईँको ठोकुवा हो।
अब दुर्गा प्रसाईदेखि लिएर जति पनि यो चाहिँ भ्रष्टाचारको, बेथितिको हैन, देशलाई दिन प्रतिदिन कमजोरी गराउने जुन जुन तत्त्वहरू छन् ती तत्त्वहरूको विरुद्ध उठेका जति पनि शक्तिहरू छन्, अभियान होलान्, महाअभियान होलान्, राजनीतिक दलहरू होलान् हैन, जेनजीकै पनि एउटा ग्रुप रहेछ, उनीहरूले मसँग पनि केही संवाद गरेका छन् हैन।
हो, समूह होला।
यी सबै चाहिँ त्यसको चाहिँ विरुद्धमा हैन, अब यो देश बचाउनुपर्छ, यो देशमा सुशासन आउनुपर्छ भन्ने हिसाबले चाहिँ जुर्मुराएका छन्। त्यो जुर्मुराउनु त्यो स्वाभाविक नै हो। र अब चाहिँ तपाईँले सोध्न खोजेको चाहिँ कार्तिक महिना देशको हिसाबले पनि, देशको नामको हिसाबले पनि, अथवा देशको जुन ग्रह स्थिति छ, जुन राशि छ त्यो हिसाब किताबले पनि, र अब केही लिडरहरू जस्तो दुर्गा प्रसाईदेखि लिएर केही लिडरहरू उहाँहरूको चाहिँ ग्रह दशा राशि अनुसार पनि उपयुक्त थिएन।
नराम्रो।
मक्सिर लाएपछि कार्तिकभन्दा मक्सिर राम्रो छ होइन। क्रमशः मैले त मक्सिर र चाहिँ पुस महिना नेपालको लागि विशेष महिना हुनेछ भन्ने खालको नै भन्दै आएको छु।
त्यो भन्दै आइराख्नु भएको छ।
त्यस्तो हिसाबले चाहिँ ठिक छ
भनेपछि मङ्सिर महिना र पुस महिना नेपालको लागि पनि राम्रो हुनेछ, जसले आन्दोलन गर्दै हुनुहुन्छ उसका लागि पनि राम्रो हुनेछ। मङ्सिर र पुस महिनाभित्र नेपालले अथवा हाम्रो देशले केही न केही निकास पाइसक्नेछ,
हो होइन। अब पुस महिना भनेको ठाउँमा 2-4 दिन पर माघ पनि भेट्ला।
तलमाथि होला।
तर विशेष भन्न खोजेको के हुन्छ भने कुनै राम्रो कामको थालनी पनि विशेष हो के, त्यसले चाहिँ पूर्णता कुन दिन गएर पाउला त्यो अलग कुरा छ, त्यो हो। यसरी बुझौँ।
तर धेरै ज्योतिषीज्यूहरूले चाहिँ के भन्नुभएको छ भने पुसको 20-21 गतेसम्म नेपालले ठुलो राजनीति, पुसको 22, कार्तिकको 20-22 देखि सुरु भएर मङ्सिर पुसभित्रमा देशले काया पलट फेर्नेछ, देशले नयाँ निकास पाउनेछ र नयाँ नेतृत्व आउनेछ र पुराना राजनैतिक दल, पुराना कर्मचारीहरू यो देशबाट फेरि लखेटिनेछन् भन्ने सम्मका ज्योतिषीहरू भविष्यवाणीहरू गरिराख्नु भएको छ। के त्यो दिन आउँदै हो त्यसो भए गुरु?
अब फेरि पनि मैले के भने भनेदेखि लखेटिने निकालिने यी कुराहरूलाई चाहिँ मैले अघि नै भनिहालेँ होइन।
त्यो तपाईँले भन्ने कुरा होइन, तर सम्भावित घटना चाहिँ।
सबैले चाहिँ होइन भ्रष्टाचारीहरूले पनि के ती चाहिँ अकुत कमाएर बसेका भ्रष्टाचारीहरू छन् नि, तिनीहरूले पनि तिनको पनि बुद्धिमा लागेको जुन बिर्को छ त्यो उघारियोस् है। प्रायश्चित गर्ने मौका यही हो के। इभन राजनीतिक दलहरूले पनि होइन, जस्तो चाहिँ भनौँ न यो पछिल्लो व्यवस्थाका चाहिँ मुख्य दलहरू भनौँ न, अझै
नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी
पक्ष पोषकहरू भनौँ होइन, ती दलहरूले पनि बुद्धि पुर्याउन् होइन र चाहिँ यो समयमा उचित निर्णय गरून्।
भनेपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रका राजनैतिक शीर्ष दलका नेताहरूले समयमा नै ध्यान पुर्याएनन् भने, समयमा नै देशको निकास दिन सकेनन् भने अस्तिको 23 र 24 गते जुन विद्रोह भएको थियो त्योभन्दा ठुलो विद्रोह हुन सक्छ। राजनीतिक दलहरू सचेत हुनु पर्यो भनेर तपाईँले भन्नु खोज्नु भएको हो?
अब फेरि पनि म त्यसरी अलि आतंकित बनाउन चाहन्न, धेरै भयभीत गराउन चाहन्न। सावधानी चाहिँ के गराउन चाहन्छु भनेदेखि, सावधानी के गराउन के खोजिरहेको भनेदेखि तपाईँहरूले चाहिँ साह्रै नै नेपाली जनतालाई हेप्नुभयो, साह्रै नै हेप्नुभयो।
होइन, सावधानी गराउन खोज्नु भएको तपाईँले। हो।
हेपे हेर्नुहोस्, यतिसम्म हेपे कि जनता भनेको त उही चुनावमा मात्रै काम लाग्ने चिज हो भन्ने उनीहरूले बुझे होइन। उही चाहिँ मासु भात भनेर एउटा चाहिँ त्यो बडो एउटा मलाई गजब लागेको थियो के, त्यो चाहिँ जेठको 15 गते त्यो रत्न पार्कमा चाहिँ त्यो एमालेको कार्यकर्ताले त्यो र्यालीलाई के भनिरहेको रहेछ, अनि त्यसपछि चाहिँ त्यो र्यालीमा हिँड्ने मान्छेले त मासु भात होस् त झोले होस् भनेर भनिरहेको थियो के। जनताको चाहिँ प्रतिनिधित्व गरेको हो के त्यो व्यक्तिले, जसले भन्यो नि त्यो असह्य भएर त चाहिँ भलै चाहिँ कसैको गोठालो बनेर तलुवा चाहिँ चटुवा बनेर होला, तँलाई त्यो दिनको के भत्ता आएको होला, त मासु भात खान पाएको होला होइन, तर त्यसलाई चाहिँ हामी त्यसको चाहिँ खबरदारी गर्छौँ भनेको के त्यो चाहिँ अर्को पात्रले होइन।
असह्य भएर।
त्यस्तो भइरहेको छ कि मैले यसलाई के त्यही भएर नदीलाई थुनेको होइन, नदीलाई रोक्छु भनेर चाहिँ आज त ड्याम बाँधेर थुन्यो, थुन्दै गएपछि चाहिँ कति थुन्ने, एक दिन त नदीले त त्यो ड्यामसम्म फोर्छ होइन।
भनेपछि तपाईँले भन्नु खोज्नुभएको तिमीहरूका 6-7 लाख कार्यकर्ता होलान्, तिमीहरू तिनटै पार्टीका 15-20 लाख कार्यकर्ता होलान्।
यसो सुन्नु सुन्नु सुन्नु, यो 6-7 लाख कार्यकर्ताको पनि हामीलाई थाहा छ होइन, हामी जस्तै नागरिक हुन्छ ती 6-7 लाख कार्यकर्ता भनेको पनि होइन। यहाँ मथिम कतिसम्म भन्छन् भनेदेखि चाहिँ हिजो आज पनि मेरो कुरा भइरहेको छ विभिन्न व्यक्तिहरूसँग, जस्तो अहिले चाहिँ प्रचण्डजीले चाहिँ पार्टी एकता गर्नुभयो कि पार्टी फोड्नुभयो कि के गर्नुभयो है, अब हिजोका दिनमा युद्ध लडेका होइन, त्यही बाबा युद्ध लड्न गएका त तपाईँ हाम्रै दाजुभाइ नै गएका थिए होइन।
पार्टी एकता गर्नुभयो, नयाँ पार्टी। अँ अँ ओ ओ ओ
अनि त्यसपछि सबैकासँग सम्बन्धित हुन्छन् नि कोही न कोही मान्छेहरू, अनि तिनीहरूसँग चाहिँ के छ हौ साथी अब कता जाने हो त भने सोधिन्छ नि हामीले पनि हाई हेलो हुँदाखेरि होइन, ए बर्बाद भयो होइन।
ओ हो हो ओ हो ओ ओ हो अँ
पहिला पनि केपी ओलीसँग चाहिँ उ गर्दाखेरि एमालेसँग चाहिँ पार्टी एकता गरेर चाहिँ के के नै ठुलो उपलब्धि भनियो, यस्तो भयो होइन।
ओ अँ
अझ उनीहरूले त कतिसम्म भन्छन् भने यता केन्द्रमा पार्टी एकता भयो, स्थानीय स्तरसम्म चाहिँ उनीहरूको चाहिँ उही पानी बराबरकै चाहिँ कन्डिसन हुँदो रहेछ हेर्नुहोस् त्यति है।
अँ अवस्था छ। ओ हो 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 ओ
अनि अन्तिममा चाहिँ फेरि अदालतले फेरि औँसो लगाइदिएपछि उनीहरू गरे होइन।
अँ फुटाइदियो। उम्,
त्यस्तै चाहिँ अब यिनीहरूको अब के नै पत्याउनु बाँकी रह्यो र भनेको, यिनीहरूको के नै पत्याउन सकिन्छ र होइन।
उम्, उम्,
प्रचण्ड के आइछन् भन्ने कुरो त छर्लङ्ग नै भयो नि भनेर मलाई चाहिँ ती साथीहरूले भनिरहेका छन् के, देश विदेशमा भएका साथीहरूले चाहिँ भनिरहेका छन् होइन।
उम्, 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 उम्।
किराँतीले त अस्ति बोलेकै सुन्नुभयो तपाईँहरूले होइन, त्यस्तो व्यक्ति होइन, किराँती भनेको त चाहिँ धन्नै प्रचण्डको भाइ भाइ मान्छे हो नि त होइन, त्यस्तो व्यक्ति।
बोलिसक्नुभयो त, किराँतीले बोल्नुभयो। अँ अँ ओ हो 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 अँ उम्।
त्यस्तै झैँ अन्य पार्टीका पनि यस्तै छन् हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्र पनि यस्तै छन्।
म एकैछिन गुरु।
नेपाली काङ्ग्रेसभित्र पनि तपाईँको चाहिँ अब त्यहाँ त धेरै व्यक्तिहरूलाई म चिन्दछु, उनीहरूले पहिला पनि पार्टीले निर्णय गरिहाल्यो होइन, गिर्जा छँदै जो चाहिँ त्यो निर्णय गरेर नबोलेको नभएदेखि त हामीलाई त्यो निर्णयको चाहिँ विरुद्ध चाहिँ गणतन्त्रमा जानु नै होइन हाम्रो सहमति थिएन भन्ने लगायतका धेरै असन्तुष्टिहरू छन् त्यहाँ होइन।
अँ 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 उम्,
केही निश्चित प्रकारका व्यक्तिहरूले चाहिँ धर्मनिरपेक्षताको चाहिँ लबिङ गरे, नभएदेखि त्यहाँ त 80% भन्दा बढी व्यक्तिहरू चाहिँ धर्म चाहिँ सापेक्ष हुनुपर्छ भन्ने पक्षमा छन्।
हो हो एकैछिन गुरु।
एउटा तारो नेपाली काङ्ग्रेसको एउटा तारोको त धार्मिक चाहिँ उनै हो नि त है, धर्मको जो प्रतिनिधित्व गर्ने हो नि त तारो।
अँ प्रतिनिधित्व गर्ने।
अहिले त नेपाली काङ्ग्रेस त 3 तारे हो, 4 तारे होइन नि त हेर्नुहोस् होइन।
अँ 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 अँ
त्यस्तो त्यहाँभित्र त्यस्तो छ। अनि अब अरू पार्टीमा नि यस्तै छ, खचाङ मचाङ धेरै छन्।
अँ अँ
त्यस हुनाले जनता एउटा कस्तो हुँदो रहेछ भने यो लागिरहेको एउटा चाहिँ जुन ऊ छ नि, ट्याग छ नि, त्यो बानी छ नि, त्यसमा चाहिँ तुरुन्तै अब हिजोसम्म माओवादी भनेर देखिएको व्यक्तिलाई अब आज अर्को पार्टी भनेर देखिन अलिकति असहज भइरहेको छ नि।
बानी। अँ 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 अँ
हो त्यस्तै चाहिँ एमाले भएर आइरहेको, काङ्ग्रेस भएर आइरहेको, अनि विभिन्न कार्यक्रमहरूसँग चाहिँ जोडिएको होइन, भातृ सङ्गठनहरू हुन सक्ला, विभिन्न के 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 हुन सक्ला, त्यसो जोडिएको हुनाले चाहिँ अहिले चाहिँ अलिकति तुरुन्तै चाहिँ एक्सनमा नआएको देखिएको हो।
उम्, उम्, ओ अँ
तर उनीहरूमा यति असन्तुष्टि छ नि, यति असन्तुष्टि छ नि, उनीहरू भित्रको चाहिँ राणा शासन उनीहरूले बेहोरेका छन् नि, माओवादी भित्रको राणा शासन चाहिँ काङ्ग्रेसभित्रको राणा शासन, एमाले भित्रको राणा शासन।
उम्, उम्, उम्,
तपाईँको एमाले भित्रको राणा शासन त अलिअलि त अस्ति चाहिँ बास्कोटाले नै उकेले नि होइन, जेनजी आन्दोलन पछाडि।
ओ ओ
त्यस्तै त कति छन् कति छन् नि त्यहाँभित्र होइन।
म यही नजिक तपाईँलाई एकछिन रोकेर म के भन्न चाहेँ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 70 वर्ष, माधव कुमार नेपाल 72 वर्ष, नारायण काजी 66 वर्ष, महेन्द्र राय यादव 71 वर्ष, झलनाथ खनाल 75 वर्ष, वामदेव गौतम 77 वर्ष, अर्का प्रेमबहादुर सिंह 72 वर्षका रहेछन्। उमेरको हिसाबले पद जोगाउनका निम्ति मात्रै यिनीहरू एकता भएका हुन् भनेर समाचारहरू पनि बाहिर आइसकेका छन् गुरु। अब एउटा कुरा भनिदिनु पर्यो, हिजो जुन एकता भयो, हिजो 19 गते, हिजोको दिन कस्तो थियो? यिनीहरूको यो पार्टीले मूल रूप लिन्छ कि लिँदैन र यिनीहरू सकिन्छन् कि सकिँदैनन्, यिनीहरू के हुन्छ भनिदिनु पर्यो।
होइन, यिनीहरूको मैले गर नहेर्ने भएको छु।
नहेर्ने भए हुनुहुन्छ।
यी राष्ट्रघातीहरू, धर्मघातीहरू, यिनीहरूको मैले गर नहेर्ने भएको छु।
होइन, तैपनि के हुन सक्छ?
सुन्नुहोस्, पहिला पनि पार्टी एकीकरण गरेको चाहिँ बेलामा पनि मैले हेरेर होइन, मैले केही कुराहरू लेखेको पनि हो, केही कुरा बताएको पनि हो।
अँ अँ
अनि त्यो जस्तो अहिले मैले एउटा उदाहरण दिएँ, हिजोका दिनमा माओवादीको युद्ध लडेकोदेखि लिएर विभिन्न उसमा चाहिँ योगदानी गरेका साथीहरूले सँग मेरो कुरो भएको कुरा बताएँ।
अँ जनार्दन शर्माहरू अँ
उनलाई जो विश्वास छैन के, उनीहरूलाई नै विश्वास छैन होइन।
उनीहरूलाई विश्वासै छैन।
प्रचण्डलाई जुन तरिकाले बुझेका थियौँ त्यो होइन रहेछ भनेर उनीहरूले अहिले बल्ल आएर छर्लङ्ग भए होइन।
अँ
अनि त्यसपछि यिनले जे पनि गर्न सक्छन् भन्ने पनि भइसक्यो।
अँ अँ
र सबैभन्दा ठुलो कुरो के हो भन्नु होला भने,
अँ
hello Prachanda, you have to do this भनेर निर्देशन आएपछि उनले गर्नुपर्छ के। यहाँ हेर्नुहोस्, आपने ऐसा करना चाहिए प्रचण्डजी भनेर निर्देशन आउँछ, you have to do this भनेर चाहिँ निर्देशन आउँछ।
कसले निर्देशन दिन्छ यो चाहिँ?
अनि त्यसपछि बिचरा भित्रबाट अमिलो भई भई पनि नाखा नथी लाए परेर चाहिँ उनले गर्नुपर्छ। हेर्नुहोस्, र यो खालको अब यो खालको ट्र्याकमा जानै हुन्थेन है। जुन चाहिँ जसको सङ्गत गरे, जसलाई प्रभु भनेर माने, त्यसले आज माधव कुमारसँग मिल भनिदिन्छ, चुनाव काङ्ग्रेससँग मिलेर लड भनिदिन्छ, होइन कहिले एमालेसँग मिल भनिदिन्छ, र माओवादीलाई मात्रै होइन अरू पार्टीलाई पनि त्यसरी भनिदिन्छ, होइन कहिले फल्नुलाई प्रधानमन्त्री बना भनिदिन्छ, होइन।
एमालेसँग मिल्छ।
यस्तो यस्तो चाहिँ अब यिनीहरूले कहिलेसम्म मान्ने?
अनि यिनीहरूको भविष्य चाहिँ के छ भनिदिनुहोस् न।
हेर्नुहोस् है, यिनीहरूको त्यसमा गइसके, नमानौ, यहाँ जिउ ध्यानको ज्यानको खतरा छ। हेर्नुहोस्, मानौ, मनले नमानी नमानी पेट अमिलो भई भई मन अमिलो भई भई मान्नु परेको छ,
मानौ भनेपछि यिनीहरूको राम्रो दशा चलेको छैन,
होइन। अनि यस्तो बेलामा यो खालको कामको मैले चाहिँ किन गरेर हेर्नु पर्यो भने के, किन भविष्यवाणी गर्नु पर्यो भने के?
भनेपछि राम्रो छैन, राम्रो छैन, राम्रो छैन भनेपछि राम्रो छैन।
हेर्नुहोस् है, अब बुझ्नुहोस् तपाईँले, होइन राम्रो भलै एकछिनलाई के मुती न्यानो भन्छन् नि, होइन, त्यो बिस्तारामा पिसाब फेऱ्यो भनेदेखि एकछिन तातो हुन्छ अरे के, त्यस्तैको लागि त्यस्तै खालको स्वाङ गर्न, त्यस्तै खालको नाटक गर्न चाहिँ सक्छन् है यिनीहरूले, है होइन।
अँ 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 अँ
भित्रबाट चाहिँ आनन्द अनुभूति भएन भने वाइन खाएर पनि मान्छे नाच्छ अरे के, होइन।
अँ अँ
अनि त्यस्तै अब छरपट्टि भइरहेको छ, भित्रबाट सन्तोष छैन, आनन्द छैन, अनि त्यसपछि वाइन खाएर चाहिँ खाँदाखेरि लड्या त हो क्या टोइलेटमा गएर, होइन।
ओहो हो,
नभएदेखि त खै त हामीलाई त वाइन साइन नखाए पनि निद्रा लाग्छ त होइन।
लाग्छ, हो, अँ
यी विभिन्न कुराहरू छन्। हेर्नुहोस् है, अब यो सबै हेरिसकेपछि कठै भन्नुको चाहिँ एउटा कठै बिचरा बबुरो भन्न बाहेक अरू छैन। यिनीहरूबाट केही हुने पक्षमा छैन। तर पनि के भयो भन्नुला भने एउटा व्यवस्थै फालेको मान्छे चाहिँ 17,000 मान्छे मारेको मान्छे, युद्ध कमान्डर भएको मान्छे, होइन, भनौँ न अब अथवा अरू होलान्, अरू चाहिँ प्रजातन्त्र सेनानी भएका मान्छे होलान्, राणासँग लडेका मान्छे होलान्, पञ्चायतसँग लडेका मान्छेहरू होलान्, विभिन्न चाहिँ अब प्लेन हाइज्याक गरेका मान्छेहरू होलान्, होइन, चाहिँ भनौँ न अब अहिलेकै नयाँ चाहिँ दलहरूलाई भन्नुपर्दाखेरि पनि अब भित्रभित्र घुसपैठ गरेर सिंहदरबार जलाएका मान्छे होलान्, होइन।
होइन होइन, हजुरले एउटा अचम्म कुरा के भयो भने संविधान जारी गर्ने बेला तपाईँले हेर्नुभयो समय के छ, देशको अवस्था हेर्नुभयो, त्यसपछिको खिलराज रेग्मी प्रधानमन्त्री हुने बेलाको समय हेर्नुभयो, केपी शर्मा ओलीको हेर्नुभयो, त्यसपछि गएर चाहिँ प्रचण्डको पनि हेर्नुभयो प्रधानमन्त्री बन्ने योगदेखि लिएर राष्ट्रपति रामचन्द्र पौडेलको पनि योग हेर्नुभयो, विद्यादेवी भण्डारीको योग पनि हेर्नुभयो। अचम्म लाग्दो कुरा चाहिँ प्रचण्डले पार्टी परित्याग गरे, माओवादी परित्याग गरे, विभिन्न 9-10 वटा पार्टीलाई एकीकरण गरेर ऊ नयाँ शक्ति नयाँ उदय बनिरहेका छन्। यति बेला उनको हेर्नु भएन। अब प्रचण्ड बाहेक यो देश विकास कसैले गर्न सक्दैन भनेर बाहिर भनिरहेका छन्। यी विविध कुरा तपाईँले जे भन्नुभएको छ ठ्याक्का ठ्याक मिलेका छन्, तर यो प्रचण्डको नहेर्नुको कारण चाहिँ के रहेछ गुरु?
होइन होइन होइन, मैले मलाई होइन मान्छेहरूले जस्तो यही तपाईँकै भिडियोमा पनि धेरैलाई त्यस्तो लाग्दो हो, होइन, अब नहेरौँ भने हेर्न मन लाग्छ, हेरौँ भनेदेखि चाहिँ खालि तिनै नेताको मात्रै बताउँछ भन्ने नि होला के, होइन।
अँ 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 अँ
अनि त्यस हुनाले धेरैका त्यस्तैको ऊ आइराख्यो के अरू मान्छे नै छैनन् त, अरू नेता हुन लायक यो देशमा अरू मान्छे छैनन् त भन्ने पनि हुन्छ क्या मान्छेहरूलाई। त्यस हुनाले त्यो पनि हो।
अँ अँ अँ
अनि यो यस्ता स्वार्थी मान्छेहरूको हेरेर काम पनि छैन, होइन। त्यो कारणले गर्दाखेरि पनि मैले अब यी नेताहरूको हेर्न छोड्ने भनेको।
अँ
र बरु एउटा कुरा के छ भनेदेखि तपाईँले जस्तो संविधानको कुरा गर्नुभयो, मैले चाहिँ यो देशको बर्बादी हुनुको कारण भनेर चाहिँ मैले आफूले चलाउने एउटा फोरकास्ट टेलिभिजन भन्ने एउटा युट्युब च्यानल छ, त्यसमा 2-3 दिन अगाडि मात्रै मैले एउटा भिडियो राखेको छु है।
ओ उम्, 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 उम्,
यो देश किन यसरी बर्बाद भइरह्यो, होइन, किन देशका नेताहरूले पनि विदेशले भनेको मान्नु पर्यो, होइन, यसो गर, जे गर भन्यो त्यही गर्न, नगरी नहुने किन यस्तो स्थिति आयो?
उम्, उम्, अँ,
किन नेताहरू यो देशका राजनीतिक शक्तिहरू आफ्नो निष्ठामा, आफ्नो राजनीतिक सिद्धान्तमा अडिग किन रहन सकेनन् भन्नेदेखि लगायत चाहिँ यो अहिलेको चाहिँ एकदम जर्जर अवस्थासम्मका कुराहरूलाई मैले त्यहाँ चाहिँ केही कुराहरू राखेको छु।
उम्, उम्, राख्नु भएको छ।
शान्ति सम्झौतादेखि नै, विस्तृत शान्ति सम्झौतादेखि गणतन्त्र घोषणा, संविधान जारी, सबैका त्यो बेलाका ग्रहहरूको एनालाइसिस गरेर मैले एउटा कुरो राखेको छु, एउटा भिडियो राखेको छु। सबै जनताले हेर्न पर्ने खालको चाहिँ भिडियो छ। धेरै कुरा चाहिँ त्यसबाट पनि तपाईँहरूलाई चाहिँ थाहा हुन्छ। अझै बरु त्यसको बारेमा केही बुझ्नु भएन भने मैले त्यसमा अझै प्रकाश पारुला होइन। अब चाहिँ यी यस्ता खालका चाहिँ यी चाहिँ भनौँ न कुनै पनि कुराको एउटा निश्चित नभएका व्यक्तिहरूको नहेरौँ भन्न खोज्या।
त्यसो भए पुराना नेताहरूको हेर्न तपाईँले छाडिसक्नुभयो, हिजोबाट छाडिसक्नुभयो। अब हामीले यसरी बुझौँ। अब गुरु भनिदिनु पर्यो, मङ्सिर पुस माघपछि देशले निकास पाउँछ भनेर भनिराख्नु भएको छ। जे हो माघसम्म जान सक्छ, माघसम्म जान सक्छ। माघ भन्दा पछाडि देशले नयाँ नेतृत्व पाउनेछ, नयाँ विकास पाउनेछ, नयाँ योजनाका साथ देश अगाडि बढ्नेछ। यदि बढेन भने देशै नरहन पनि सक्छ भनेर पनि भनिराख्नु भएको छ तपाईँहरूले। अब राम्रा व्यक्ति रवि लामिछाने, बालेन शाह, त्यसै गरेर चाहिँ यता राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाई, यिनीहरूले देश हाँक्दैछन् कि अथवा राजा ज्ञानेन्द्र शाहले यो देश हाँक्दैछन्, राजा ज्ञानेन्द्र शाह राजगद्दीमा बस्दैछन्? ठ्याक्कै भनिदिनुहोस् त कुरा के हो।
यो पनि धेरैजसो भनिसकेकै कुराहरू छन्। राजाको त ग्रह ठिक छ, राम्रो छ भनेर मैले भनिसकेको छु। राजाले अहिले जुन चाहिँ व्यवहार गर्नु भएको छ त्यो पनि बडो बुद्धिमानी व्यवहार गर्नु भएको छ भनेर मैले भनेकै छु। राजाको एउटा मात्रै मकसद के हो भनेदेखि चाहिँ जनता नमरुन् है। राजनीतिक व्यवस्था परिवर्तनको नाउँमा अथवा राजनीतिक आन्दोलनको नाउँमा जनता नमरुन् हैन, जनता मारेर मलाई सत्ता चाहिँदैन, उहाँको भनाइ यो हो। र सबै नागरिकहरूले, सबै जनताहरूले, सबै राजनीतिक शक्तिहरूले, सम्बद्ध सबै पक्षले चाहिँ यो देशको चाहिँ भविष्यको लागि, यो देशका जनताको भावी पिँढीको सुनौलो भविष्यको लागि राज संस्था चाहियो भनेर भन्नुहुन्छ भने, सबैको सहमति, सबैको साथ सहयोग मिल्छ भने मात्रै म अभिभावकत्व लिन तयार छु भनेको हो राजाले है। ग्रह राम्रो छ, तर राजाले त्यो भनिराख्नु भएको छ हैन। बल गर्ने हो भने हैन, भनौँ न अरू अरू व्यक्तिहरू जस्तो अब चाहिँ भनौँ न यी यस्तो द्वैत चरित्र देखाउने रहेछ, रङ पनि यति फेर्ने कि यति फेर्ने कि हुँदा हुँदै अब जुन नामबाट उनीहरूले चाहिँ त्यत्रो 10-10 वर्ष युद्ध गरेका थिए, चाहिँ नेपाल र नेपालीको भविष्य अन्धकारमा धकेलेका थिए तिनीहरूले, एक किसिमले भन्ने हो भनेदेखि चाहिँ हेर्नुहोस् है, किनभनेदेखि 10 वर्ष युद्ध गरेर आएको चाहिँ फेरि चाहिँ उनीहरू सत्तामा आएको नि 20 वर्ष भइसक्यो, 20 वर्षसम्म एउटा ढलेको सिन्को उठाउन सकेनन् नि। उनीहरूसँग देश बनाउने कुनै योजना त रहन्छ नि, मात्रै विदेशीको कलो खाएर अनि त्यसपछि देश चाहिँ भड्खालोमा हाल्ने भन्दा उनीहरूले अरू काम त गरेका होइन रहेछन् नि, ठुलो दुर्भाग्य रहेछ होइन। तर पनि त्यत्रो गरेका उनीहरूले आफूले भन्दा मैले पो चाहिँ त कमेन्ट गर्दाखेरि यसरी गर्छु त उनीहरूले आफूले भन्दा त महान जनयुद्ध भनेर भन्छन् नि होइन, महाको अगाडि चाहिँ कु लगाउनु पर्ने होइन। तर पनि त्यस्तो गरेर आएका व्यक्तिले अहिले आएर त्यो जुन नामबाट उनीहरू युद्ध लडेका थिए त्यो नाम नै अब डिलिट गरिसके होइन।
डिलिट गरिसके। हो।
यस्तो भई अवस्थामा पुग्यो स्थिति भनेपछि अब यो कन्डिसनमा गइसकेपछि नेपाली नागरिकले यिनै चाहिँ रङ्ग फेरुवा, सिद्धान्त फेरुवा, निष्ठा फेरुवा, कुनै पनि चाहिँ राजनीतिक दर्शन नभएका, दर्शन पनि नभएको रहेछ नि भन्नु पर्यो नि त। अब आज माओवादी शब्द नचाहिने भएपछि त माओवादी राजनीतिक दर्शन पनि चाहिएन नि त।
यिनका पाँचवटा कुनाहरूको कुरा पनि आएका छन्।
हेर्नुहोस् है, होइन, अति कुना सुना छोडिदिनुहोस् हेर्नुहोस् है, कुना कुनामा पनि त्यसमा चाहिँ छोरो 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 एउटा कुनो छोरो होला, एउटा कुनो बुहारी होला, एउटा कुनो नाति होला, एउटा कुनो भाइ होला, एउटा कुनो बहिनी होला, यस्तै होला नि तिनीहरूको,
केही हुनेवाला छैन। ए पाँचवटा कुनामा त्यो आफ्नो परिवारका पाँचजना ट्याक्कै राखेको प्रचण्डले।
त्यस्तै होला होइन। त्यस हुनाले ए बाबा यिनीहरूसँग त आश गर्न पर्ने ठाउँ नै रहेन के, कुनै ठाउँ। तपाईँको चाहिँ जब पहिलो पहिलो संविधान सभाको चुनाव भएर अनि माओवादी ठुलो पार्टी बनेर आयो नि, त्यति बेला चाहिँ नेपाली नागरिकहरूले धेरै ठुलो आशा अपेक्षा गरेका थिए कि अब त केही न केही कमसे कम के अरू कुरो नभए पनि देशको भौतिक विकास त पक्कै पनि हुन्छ भन्ने सोचेका थिए कि। तपाईँको चाहिँ उनीहरूको घोषणापत्र पनि खोजेर अहिले हेर्नुभयो भनेदेखि मेट्रो ट्रेनदेखि लिएर तपाईँको चाहिँ प्रदेश चाहिँ
घर घरमा ग्यासको चुलो।
प्रदेशहरूमा चाहिँ के भन्छ अरे चाहिँ भनौँ न जडीबुटी चाहिँ प्रशोधन केन्द्रहरू हैन, यस्ता यस्ता उद्योग कल कारखानाका कुराहरू थिए।
हो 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 हो
तपाईँको यो 20 वर्षमा त्यसरी भनेको पार्टीले यो 20 वर्षमा कुनै उद्योग स्थापना गर्न पहल गर्यो? सुकुम्बासी सर्वहाराहरूको पार्टी भनेको पार्टीले चाहिँ कुनै सुकुम्बासीलाई चाहिँ भूमि दिन चाहिँ पहल गर्यो? केही गरेन।
गरे।
तिनै हिजो युद्ध लडेका, बन्दुक बोकेर जङ्गलमा चाहिँ परेड खेलेका केटाकेटीहरू अहिले चाहिँ खाडीमा जानु पर्यो कि परेन? अझ म सुन्दैछु अब या कतिसम्म सही कुरा हो, कति त्यति बेला युद्ध लडेका त्यति चेलीहरू त अहिले चाहिँ देह व्यापार गर्छन् रे।
त्यति बेला जनयुद्ध लडेका
ल तपाईँको फिल्मै आयो त, तपाईँको चाहिँ सपुत के प्रकाश सपुतले चाहिँ ल्याएको त्यो के त्यो त्यत्तिकै ल्यायो होला त्यो मान्छेले ल्याउनुहोस्
प्रकाश भनेपछि जनयुद्ध लडेका चेलीहरू देह व्यापारमा लागेका छन् अहिले प्रचण्डको कारणले गर्दा।
लागे होइन। यो मलाई चाहिँ माओवादीबाट मन्त्री भइसकेका मन्त्रीकी श्रीमतीले भन्नुभएको छ,
मन्त्रीकी श्रीमतीले भन्नुभएको छ,
त्यति बेला कि मन्त्रीकी श्रीमतीले भन्नुभएको छ, म चिना हेर्न भनेर गएको, चिना हेर्न बोलाउनु भएको थियो, चिना हेर्न गएको थिएँ।
जनयुद्ध लडेका
त्यो अहिलेको चाहिँ मन्त्री के भन्छ त्यो हरिहर ललितपुरको त्यो मन्त्री क्वार्टर के होइन, त्यहीँ पुगेर आएको थिएँ।
ए मन्त्री क्वार्टर हो, हरिहर भवन।
अनि उनले सिधै मलाई के भनिन् भनेदेखि, गुरु लड्न त हामी युद्ध लडेर आएका महिलाहरू हौँ, तर अब चाहिँ यो चाहिँ 5-7 वर्षको स्थितिले जो के देखायो भनेदेखि नेपालको घर घरमा डिभोर्स हुन्छ र अन्ततोगत्वा नेपालमा चाहिँ देह व्यापार गर्नेहरूको सङ्ख्या बढ्छ,
देह व्यापार गर्नेहरूको संख्या बढ्छ। जनयुद्ध जो जसले लडेका थिए तिनीहरू पनि आज देह व्यापार गर्न बाध्य भएका छन्।
होइन, बाध्य भए होइन, यतिसम्मको स्थिति आएको छ। तर होइन, अब उनीहरूलाई चाहिँ अब त्यो कुरा चाहिँ इजी छ।
कसको कारणले
हेर्नुहोस्, अहिले हुँदाहुँदै तपाईँको चाहिँ आमाको नामबाट नागरिकता भन्ने काण्ड आयो नि, त्यो किन आयो भन्दाखेरि अब देह व्यापार गरेकाहरूको त चाहिँ कुन कसको सन्तान हो, कसको सन्तान कुन हो कुन बाउ थाहा हुँदैन नि त।
हो?
अनि त्यो सन्तानलाई त नागरिकता चाहियो। यो कारणले होइन एकदमै के भ्रष्ट बुद्धि बाहेक अरू केही पनि भएन होइन।
यो कसले गरायो यो चाहिँ?
यही पछिल्लो व्यवस्थाले गरायो। यो मन गणतन्त्र होइन, यो मन परितन्त्र हो।
गणतन्त्रले।
गणतन्त्र त तपाईँको एउटा राम्रो व्यवस्था हो उनलाई। हेर्नुहोस् है, जस्तै राज संस्था जस्तै राम्रो हो त्यस्तै नै गणतन्त्र पनि राम्रो हो। हेर्नुहोस्, त्यो फेरि हामीले व्यवस्थालाई दोष दिनु हुँदैन, तर उनीहरू यो देशको चाहिँ माटोको अथवा यो देशको जनताको बुद्धि मनले आएको व्यवस्था हुन्थ्यो भने पो बल्ल राम्रो हुन्थ्यो त।
गुरु, आज तपाईँले के भन्दै हुनुहुन्छ भने जनयुद्धमा लडेका हाम्रा चेलीहरू देह व्यापार गर्न बाध्य भएका छन् भनिराख्नु भएको छ।
त्यसलाई
प्रचण्डले यो देशलाई जातीय द्वन्द्वबाट जो छुवाछुतको अन्त्य गरे, प्रचण्डले यो देशमा हामीलाई बोल्न दिए, प्रचण्डले राम्रो गरे भनेर अहिले पनि उनका कार्यकर्ता उनका व्यक्तिहरूले भनिरहेका छन्। प्रचण्ड बाहेक यो देशलाई परिवर्तन कसैले गर्न सक्दैन, प्रचण्डले जे गरे राम्रो गरे भनिरहेका छन्।
यस्तो 95% नराम्रोमा पनि 5% राम्रो हुन सक्छ। हेर्नुहोस् है, त्यो बोल्ने मौका मिल्यो या मिल्यो ऊ मिल्यो भन्ने कुराहरू केही हकमा होइन, जातीय आरक्षणका कुराहरू यस्तो कुराहरू पहिला थिएनन्, पछि आए भनेर थप्न मिल्छ। हेर्नुहोस्, त्यो भन्न पाइन्छ होइन, तर त्यही बाटोबाट मात्रै जानु पर्थ्यो भन्ने थिएन नि त। 17 जना मारेरै जानुपर्छ भन्ने थिएन नि त। संविधान संशोधन गरेर जान पाइने व्यवस्था त 46 सालको के अरे 47 सालको संविधानमा पनि त थियो नि त त्यो व्यवस्था होइन। ऊ चाहिँ आन्दोलन हुने बेला सत्ता च्युत गर्न पर्ने बेला त चाहिँ एक दिनको आन्दोलनले च्युत गर्दो रहेछ त, किन त्यत्रो 10-10 वर्षसम्म देशलाई भर्खाडोमा हाल्न परेको? धेरै कुराहरू हुँदा रहेछन् नि त होइन, त्यो हो होइन। र यो त्यही प्रकाश सपुतको चाहिँ ऊ हेरिसकेपछि फेरि त्यो के भन्छ त्यो हेरिसकेपछि केही नेताहरूले, माओवादीका सम्बद्ध नेताहरूले विरोध पनि गरे।
गीतले नै हो।
त्यो प्रचण्डले के भने भनेदेखि यो स्वाभाविक हो पनि भने।
प्रचण्डले नै भने स्वाभाविक हो, प्रचण्डले नै भने स्वाभाविक हो, हुन्छ।
होइन, यस्तो भनेपछि चाहिँ अब त्यो कसको सोच के छ? तपाईँको माओवादीमा लागेको भन्दैमा हुँदैन नि त, होइन? माओवादीमा लाग्नेहरू पनि कतिपय पण्डितहरू पनि होलान्, होइन? कतिपय चाहिँ धार्मिक आस्थाका मान्छेहरू बिहान उठेर नुहाइधुवाइ गर्ने हो भने आफ्नो नित्य कर्म गर्ने, सन्ध्यावन्दन गर्ने, होइन, भजन कीर्तन गर्ने पनि मान्छेहरू होलान्, होइन? धर्म हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पनि होलान्, चाहिँ राजा चाहिन्छ भन्ने पनि होलान्। त माओवादी भन्दैमा सबै नराम्रो हुँदैनन्, होइन? तर मुख्य लिडरहरूमा नै यस्तो भइदियो। उनीहरूमा खास के भइदियो भनेदेखि उनीहरू खास आफ्नो बुद्धि विवेकले चलेनन्, होइन? बाहिरबाट चाहिँ पाएको निर्देशन अनुसार चले, त्यो हुँदाखेरि बिग्रेको।
गुरु यही नजिक क्या पूर्व लडाकु जसले लड्यो, जसले प्रचण्डलाई तीन तीन पटक प्रधानमन्त्री हुनका निम्ति बनायो, योग्य बनायो, ज्यानको बाजी ज्यानको ज्यान हत्केलामा राखेर चाहिँ सेनासँग लड्यो, जसले आफ्नो घर परिवार नभनी चाहिँ प्रचण्डलाई तीन तीन पटक प्रधानमन्त्री, जनार्दनलाई प्रधानमन्त्री, बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनायो, तिनीहरूले अहिले देह व्यापार गरिरहेका चेलीहरूलाई सम्हाल्न सकेनन्। त्यसो भए उनीहरूलाई राम्रो गरिदिन सकेनन्,
सकेको भए त त्यो गुनासै आउँथेन, होइन? कलाकारहरूले पनि त्यो प्रतिकारात्मक चाहिँ
भिडियो बनाउँथेनन्। होइन, तपाईँले त मन्त्रीको बुढीले नै भन्नुभयो नि, मन्त्रीको बुढीले नै भन्नुभयो डिभोर्स हुने भयो, देह व्यापार बढ्ने भयो, अहिले नागरिकता विधेयक आइरहेको छ, आमाबाट नागरिकता पाउने भन्ने कुरा आएको छ।
भिडियो बनाउँथेनन्। हो, मलाई हो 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 मलाई चाहिँ माओवादीका नेताहरूले, एमालेका नेताहरूले अनि भनौँ न तिनीहरूले सङ्घीयताको विरुद्ध बारेमा र यो छाडातन्त्रको चाहिँ बारेमा है एउटा कुरा के हो भन्नुला भनेदेखि विद्यार्थीलाई होइन my body my right भनेर आएको छ क्या अहिले। यो बिचरा किशोरी भर्खरका चाहिँ कुरकुरे भैँस आइरहेका बच्चीहरूलाई चाहिँ भ्रष्ट गराउने एउटा त्यो योजना हो क्या, त्यो चाहिँ त्यो कार्यक्रम आइरहेको छ। उनीहरूलाई गर्नुपर्ने के थियो भनेदेखि चाहिँ यौन शिक्षा होइन के, योग शिक्षा दिन पर्थ्यो।
योग शिक्षा
हेर्नुहोस् है, हाम्रो वैदिक शास्त्रले त यौन शिक्षा त अथवा यौनको आवश्यकता त कहिले महसुस गर्यो भनेदेखि 25 वर्ष पछाडि अनुभव महसुस गर्यो।
महसुस गर्यो,
25 वर्षसम्म ब्रह्मचर्यमा बसेर अनि त्यसपछि चाहिँ योग निष्ठ भएर अध्ययन गर्नुपर्छ भनेर भन्यो। तर चाहिँ अहिले चाहिँ अब भनौँ न 12, 13, 14 वर्ष भएपछि गर्लफ्रेन्ड बनाउनु पर्छ, बोयफ्रेन्ड बनाउनु पर्छ, होइन, बनाउनु स्वाभाविक हो,
जो काँचो दिमाग छ
होइन, टु के लिभिङ टुगेदर गर्नु स्वाभाविक हो भन्ने खालको अर्थ लगाइयो नि। म कहाँ यहाँ चाहिँ लिभिङ टुगेदर गरेर चाहिँ गरेको उसमा चाहिँ बिहा नगर्दैका चाहिँ 17-18 वर्षका चाहिँ किशोरीहरू प्रेग्नेन्ट भएर आइरहेका छन्।
प्रेग्नेन्ट भएर
गुरु, अनि त्यति मात्रै प्रेग्नेन्ट भए त्यो टुगेदर गरेर बसेको चाहिँ केटो भागो, अनि के हुन्छ, एउटा लिमिटसम्म, एउटा निश्चित समयसम्म त त्यसको एबोर्सनको पनि हुन्छ, त्यो कट्यो भनेदेखि के गर्ने, ज्यान पनि जोखिममा हुन्छ, होइन। पहिला चाहिँ यो भन्यो ऊ भन्यो, अनि यो समस्या कसले लिएर आयो? ती छोरीहरूलाई, ती चेलीहरूलाई चाहिँ भ्रष्ट बनाउन कसले खोज्यो, कुन शिक्षाले गर्यो त्यो? यो चाहिँ बडो गम्भीर कुरा छ नि त। होला कति बेला लाग्दा होइन, आफ्नो छोराले दुई चारवटा बिहा गरेको छ, दुई चारवटा चाहिँ गर्लफ्रेन्ड घुमाएको छ, होइन, कसैसँग सन्तान पाएर अन्त्य राखेको होला, त्यस्तै भएपछि अर्का जनताको छोराछोरीले पनि त्यस्तै गरून् भन्ने चाहेको हो कि के गरे हो? यो बडो चिन्ताको विषय छ हेर्नुहोस्, होइन। त्यस हुनाले यो देशलाई भनौँ न एउटा कुराबाट होइन के चाहिँ भौतिक हिसाबमा विकासको दृष्टिबाट, सामाजिक दृष्टिबाट तपाईँलाई फुटायो मलाई फुटायो, होइन, तपाईँको धर्म अर्को मेरो धर्म अर्को बनाइदियो, होइन, त्यसपछि तपाईँको जात अर्को मेरो जात अर्को बनाएर चाहिँ बनाइदियो, होइन। तपाईँको संविधानमा त्यो लेखियो, संविधानमा चाहिँ मान्छेलाई दलित भनेर परिभाषा गरियो
संविधानमा नै।
संविधानमा नै। अनि यस्तो खालको चाहिँ प्रगतिशील भनेको संविधानले त्यो लेख्ने हो। मान्छेलाई दलित भनेर भन्न मिल्छ, मान्छेको एउटा समुदायलाई दलित त दलित होस् भनेर भन्न पाइन्छ। अनि यही संविधान क्या बात भनेर मक्ख परेर हिँड्छन् नि त फेरि नेपालीहरू।
ती सुनाम धन्ने चाहिँ के भन्ने उल्टोबाट विद्वान भनेका मान्छेहरू कस्तो चाहिँ बडो हामीलाई त नेपालीहरूलाई त बडो भुमरीमा जाक्यो के, यो पछिल्लो राजनीतिले बडो भुमरीमा जाक्यो। हेर्नु होला, त्यही भएर मैले यो भनिरहन्छु, अझै पनि हामी नेपालीहरू बिउतेनौँ भने हामी त्यो नबिउती नबिउती हाम्रो नेपालीको पहिचान हटेर हामी पूर्व नेपालीको हैसियतमा पुग्ने सम्भावना छ।
पूर्व नेपालीको हैसियत
खेल नै त्यही हो, खेल नै त्यही हो। हेर्नुहोस्, यी नेताहरूले विदेशको कलो खाएर देश तँलाई सुम्पिन्छौँ भनेर अरबौँ खरबौँ ल्याएर खाएका छन्।
नेताहरूले
प्रष्ट भएन र भने के होइन? तपाईँले चाहिँ त्यसरी खाएको मसँग अब चाहिँ ब्याङ्क एकाउन्ट उसको चाहिँ प्रुफहरू खोज्नुभयो भनेदेखि त म दिन सक्दिनँ, तर व्यवहारले त्यही देखाएन र भने के।
घरभित्र पैसा राखेर
अनि कहाँबाट आउँछ त? कि तिनका घरमा छाप्ने पैसा छाप्ने मेसिन छ नि त होइन? यो अनि दिन प्रतिदिन युवाहरू सबै पलायन हुने दिन आयो, देशका भूमिहरू जर्जर भए, तपाईँका चाहिँ हिरा मोती जस्ता चाहिँ फलफुल अनाजहरू फल्ने पहाड भूमिहरू अहिले चाहिँ बाँदर नाचेको छ। त्यतिकै नाचेको हो। तपाईँको नेपालका युवा युवतीहरू यहीँ बसेर चाहिँ स्वरोजगार गर्न सक्ने त्यो वातावरण हुन्थ्यो भने यो सरकारले, यो राजनीतिले, यो पछिल्लो व्यवस्थाले हैन नेपालमा उब्जनी भएको खाद्यान्न, फलफुल, साग तरकारी, वन वृक्षहरूलाई चाहिँ को चाहिँ खपत हुने अथवा त्यसको चाहिँ बिक्री हुने एउटा बजारको व्यवस्था गरेको हुन्थ्यो भनेदेखि के नेपालीहरू चाहिँ स्वदेशमै आफ्नो परिवारसँग बस्न छोडेर के विदेश जान्थ्यो होला नि र? त्यो त हामी छर्लङ्ग हेर्छौँ नि, छर्लङ्ग जान्दछौँ नि, कसै नभइसकेपछि हिँडेका हुन् नि त हैन। तपाईँको चाहिँ खेती धेरै गराउने नाममा युरिया, विषादी, पेस्टिसाइडहरू चाहिँ भित्र्यायो हैन। त्यसले माटो चाहिँ त्यो सोइल डेथ भन्छ के त्यसलाई गराइदियो, उब्जनी हुन छोड्यो। यता हरेक तर्फबाट चाहिँ षड्यन्त्र मात्रै घुसायो के, र त्यही षड्यन्त्रको यिनीहरू गोटी बने के। यिनीहरू असली राजनेता होइनन्, यिनीहरू खल नेता बने के। नभएदेखि त अलिकति चेतना हुन्थ्यो भनेदेखि त म नेपालमा जन्मेको हो, नेपाल भनेको विश्वकै शिर हो, मस्तिष्क हो, यहाँ नभएका केही चिजहरू केही पनि छैनन् हैन।
देशद्रोही।
तपाईँको चाहिँ हरेक साधन स्रोतले, प्राकृतिक सम्पदाले परिपूर्ण भएको देश हो। यो देशमा भएका साधन स्रोतको युटिलाइज गरेर त्यसको प्रबन्धन गर्न सकियो भनेदेखि यहीँ चाहिँ सबै चाहिँ आवश्यकताहरू पुरा हुने, यहीँ चाहिँ डलर बर्सिने काम गर्न सकिन्छ भने त्यो योजना किन ल्याउन सकेनन् त यिनीहरूले? यदि साँच्चै नै मास्टर माइन्डका मान्छेहरू हुन्थ्यो भनेदेखि त चाहिँ त्यो गर्थ्यो होला नि त। अहिले विदेशले नेपाल पाउन पाए हुन्थ्यो भनेर यिनीहरूलाई गोटी बनाएर हैन, यिनीहरूलाई आफ्नो चाहिँ गोठालो बनाएर विदेशले यो चाहिँ देशमा चाहिँ हैकम जमाउन किन खोजिरहेका छ भन्दाखेरि त यो देशमा त्यस्ता साधन स्रोतहरू छन् जुन चाहिँ त्यो त्यसमा आफ्नो चाहिँ अधिपत्य जमाउन पाइयो भनेदेखि चाहिँ मोज गर्न पाइन्छ भन्ने नै हो नि त। तर यी नालायकहरूले त्यो देखेन, त्यो देख्न सक्ने चेतना यिनीहरूसँग किन आएन भन्दाखेरि यिनीहरू सुरुदेखि नै चाहिँ बाहिरबाट सञ्चालित भए के, पानी मूलदेखि नै धमिलो भएर आयो के।
त्यो भएर देशलाई विध्वंस गर्यो
अनि तपाईँको गलत नियतबाट सुरु कुनै काम भयो भने हेर्नुहोस् है, गलत नियतबाट सुरु भएको कामले कहिल्यै पनि राम्रो गर्दैन, अन्ततोगत्वा सम्बन्धित पात्रहरूकै राम्रो गर्दैन। त्यही भएर हेर्नुहोला, यिनीहरू घर न घाटको धोती न टोपी हुन्छन् यिनीहरू अझै पनि चेतेनन् भने यो सबै ती सबै नेताहरूले हेरुन्, अझै पनि यिनीहरू चेतेनन् भने हेर्नुहोला यिनीहरूको जस्तो दुर्दशा इतिहासमा सायद अहिलेसम्म कसैको भएको छैन।
यिनीहरू दूरदर्शी।
दूर यस्तो हुन्छ है। त्यही भएर यो मक्सिर महिना, पुस महिना जुन एउटा मैले बताइराखेको छु र अन्य विश्लेषकहरूको पनि राजनीतिक विश्लेषकदेखि लिएर विभिन्न चाहिँ व्यक्तिहरूले पनि यस्ता कुराहरू गरिरहनु भएको र राजनीतिक मोड पनि त्यो अवस्थामा पुगिरहेको छ।
है। यति बेला राम्रो बुद्धि पुर्याएर राम्रो सहमति गरेर अहिलेसम्म जे जे गल्ती गरियो हैन, अब भविष्यमा नगर्ने गरी हैन प्रायश्चित गर्ने के, त्यो प्रायश्चित गरेर अनि त्यसपछि मर्ने बेलामा भए पनि चाहिँ कमसेकम एउटा काम त मैले राम्रो गरेँ भनेर उनीहरूलाई पनि चाहिँ सजिलो हुन्छ के। अरू जे जे गरे पनि नाना थरीका जे चाहिँ कलो खाएको भए पनि कमसेकम अन्तिममा यति चाहिँ काम त गरियो गाँठे भनेर उनीहरूलाई सन्तोष लिने बाटो पनि हुन्छ। र हो, सुध्रिनुहोस् र सर्वपक्षीय सहमति गर्नुहोस्, कसैलाई पनि निषेध नगर्नुहोस्।
सुध्रिनुहोस्,
र नेपाली मन, नेपाली बुद्धि, नेपाली विवेक, नेपाली भावनाले चाहिँ नेपाल भित्रैबाट उचित निकास निकाल्न पहल गर्नुहोस्। सकिन्छ। तपाईँ माओवादी हुनुहोला, अर्को एमाले होला, अर्को काङ्ग्रेस होला, अर्को के होला, अर्को राजावादी होला, हैन, जे भयो नि हामी त्यो म यो हुँ भन्ने भावबाट होइन, हैन, त्यो माओ भन्ने मान्छेको दर्शनबाट प्रेरित भएन होइन, त्यो मार्क्स भन्ने मान्छेको दर्शनबाट प्रेरित भएर होइन, हैन, अथवा अन्य कुनै चाहिँ
नेपाल सुहाउँदो हुनु पर्यो।
बाट प्रेरित भएन होइन, नेपालको माटोलाई समातेर छातीमा हात राखेर हैन, नेपाली बनेर, नेपाली भएर हामी एउटा नेपालको हितको चाहिँ एउटा निर्णय गर्ने चाहिँ संकल्प गर्छौँ भनेर चाहिँ अगाडि बढ्ने हो भने के त्यो गर्न सकिँदैन? सकिन्छ नि, हैन। नेपाल एउटा नेपालले आफ्नो लागि आफ्नो सहमति आफैले गर्यो भन्ने एउटा राम्रो म्यासेज पनि जान्छ, हैन। होइन, त्यो गरेनन् भनेदेखि हेर्नु होला, मैले अघि भनिहालेँ है, त्यो नगर्नु भनेकै के हो भने यिनीहरूलाई बाहिरबाट यिनीहरूले जसलाई मान्ने गरेका छन् तिनीहरूले नेपाल हितको लागि कुनै पनि चाहिँ काम गर्न दिएनन् भन्ने स्पष्ट हुन्छ, प्रुफ हुन्छ।
सो हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरु।
ल, तपाईँलाई नि धेरै धेरै धन्यवाद छ।